नमस्कार हजुर, नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकको लागि म सविता आचार्य आइसकेकी छु। पक्कै पनि साथीहरू, इभिनिङ वाक जाने बेला पनि भइसकेको अवस्था छ र म आजभोलि चाहिँ एकदमै धेरै घुम्ने, रेस्ट गर्ने, आरामदायी जिन्दगी बिताउने भन्ने हिसाबमा छु। आराम भनेको शरीरलाई आराम, अरू भने आराम हुँदैन। खानेकुरामा दुःख गर्नै पर्यो, काम नगरी खान पाइँदैन। चारजनाको टेलिफोनबाट आएर चारवटा परिवारको हेर्नु छ। नेपालका विभिन्न ठाउँबाट फोन फान गर्नुभएको छ, टाइम लिएर भेटी पठाएर टाइम लिनुभएको छ। फेरि कहाँ गई के गई पनि त हुन भएन। 1-2 घन्टा अनलाइनमा नआउँदा के भयो, स्ट्याटस भएन, आज के सन्चो भएन कि तपाईँ हस्पिटलै जानुभयो कि भन्नुभएको छ। तर म हस्पिटल त जाँदैछु, एकदमै गाह्रो भएको अवस्था छ र अब अपरेसन चाहिँ नर्मल छिटोभन्दा छिटो गर्नुपर्ने स्थिति छ, किनभने मेरो आफ्नो भविष्यवाणीलाई पनि त पुर्याउनु पर्यो साथीहरू। मेरो अस्तिको भदौभन्दा यता अहिलेको भदौ 17 गतेभित्र मैले एउटा भविष्यवाणी पुर्याउनु नै पर्ने हुन्छ। त्यो दोष कट्यो भने फेरि अलि मलाई गाह्रो पनि पर्न सक्ला, त्यसैले अगाडि नै अपरेसन गरेर फाल्न पाए सन्चो हुन्थ्यो भन्ने कुरा छ। तर ढाड भने अचक्काले नै दुखेको छ, सामान्य तरिकाले ढाड दुख्दैन। मेरो साथीले राधिकाले म एक्सर्साइज गरेको देखेर मैले उसलाई भनिरहेको हुन्छु यसरी गर्नु, ओ my God कसरी जिउ लबड जस्तो भएको, जता पनि जाने, जता तन्कायो त्यतै जाने, कसरी प्यारी भन्दै हुनुहुन्थ्यो होइन। अनि मैले उहाँलाई यसो यसो गर्नु भने गरुन्जेली सन्चो हुने। अहिले पनि बेल्ट लगाएको छु, त्यति सुती सुती ढल्केरै एक कुर्सीमा ढल्केरै हेर्ने हो, ढल्किन सकिन्छ हेर्नु होला साथीहरू होइन। सिधा साधी बस्दाखेरि चाहिँ वर्षौँदेखि दुखिरहेको ढाड सामान्य होला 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 भन्दै डक्टरका वीर हस्पिटल गयो, टिचिङ हस्पिटल गयो, प्राइभेट खै कुन कुन कलङ्कीका हस्पिटलहरू गयो, ग्रान्डी हस्पिटल गयो, सशस्त्र हस्पिटल गयो, संसार विभिन्न ठाउँमा नोबेल हस्पिटल गयो। अह यो सामान्य हो, एक्सर्साइज गरे हुन्छ डियर भन्ने साथीभाइहरू भेट्यो। कतिपय डक्टर साहबहरूले माता गुरुआमा हजुर बसेर हो, अब त धेरै मिहिनेत गर्नुपर्छ, रेस्ट गर्नुको आवश्यकता छ भनेपछि उहाँहरू डक्टरको कुरा सुनेर म चाहिँ बसेर अन्तिममा मैले प्रहरी हस्पिटल गएँ। प्रहरी हस्पिटलमा पनि ढाड सम्बन्धी यसरी फिजियो गर्न पनि लगाउनु भयो, तर त्यसले मात्रै काम पनि गरेन र एकचोटि एकछिन गरेर पनि केही हुँदैन र एक्सर्साइज गर्दा पनि आधा घन्टा जति त आराम मिलेको जस्तो हुन्छ। तर अब चाहिँ अति नै भएको फिल गरेको छु। त्यसैले साथीहरू या आधा भन्न सक्दिनँ, आँसु देखाएर रुन सक्दिनँ, रुन त रुन्छु तर कसैले पीडा दिएको खण्डमा, कसैले चोट दिएको खण्डमा, कसैको यादमा लाइफमा जिन्दगीमा मैले एकदम धेरै माया गरेका कोही साथीहरू पनि थिए। तिनीहरूभन्दा अरू त सामान्य हुन्, यिनीहरू चाहिँ एकदम खास हुन् भनेर मनमा राखेको मान्छे थियो। मनमा राखेको मान्छेलाई चाहिँ कराए पनि, उसले कराए पनि, जे भने पनि केही जस्तो लाग्दो रहेन रहेछ क्या, मैले बुझेँ होइन। एउटा विदेशमा छन् अनि अर्को त यतै विदेशमा हुने चाहिँ अब नर्मली म सपनामा पनि प्रायः देख्ने गर्छु भने किन आउँछ मलाई थाहा भएन, सम्झेर आएको पनि होला। उसलाई पनि मेरो याद त पक्कै आउला, जति नै जे जे भने पनि मान्छेको यता सुन्नुहोस् न साथीहरू, कुराउटी 1-2 महिना 3 महिनामा चिनिँदो रहेछ। मैले चाहिँ चिनेँ, ठिक्क पार्ने क्या, एकदम कस्तो ठिक्क कुरा नगर्नु। अनि त्यो घुसघुसे, यी दुईटा व्यक्तित्वहरूसँग जिन्दगीमा सङ्गत गर्नु हुँदैन। यी घुसघुसे, अर्काको चियो चर्चो गर्ने, अर्काको सम्पत्ति कति छ होइन, कस्तो छ, त्यसको बाबुआमा कस्ता छन्, त्यसले के के खान्छ, जाँड रक्सी खान्छ कि खाँदैन, मैले त्यस्ता देखेँ होइन। पोहोर म यतिखेर चितवनमा थिएँ, त्यो सम्झिन्छु म त्यहाँको कारोबारहरू, व्यवहारहरू। त्यहाँ म एकदमै बिरामी भएँ गएको 3-4 दिनपछि मेरो एलर्जी भएर पुरै चाहिँ तपाईँको एकदम सब ज्यानभरि फोकै फोका होइन, एकदम रातै भएर चिला र ज्वरो आएको जस्तो भएर त्यतिले गर्दा मेरो पिरियडको पल्लो छेउ पुगेको थियो, निकै पर गएको थियो मलाई मेन्स प्रब्लम। त्यसपछिदेखि नै हुँदै हुँदै गएको पनि अलि सन्चो भएन। थाहा छैन के खानामा के भयो कसो भयो, त्यो बेलै उपचार पनि गर्नुपर्ने रहेछ। अहिले आएर सम्झिन्छु म। एकजना कसैको यसो चिनेको माध्यमको व्यक्तित्वको घरमा बसेको थिएँ, त्यसपछि मेरो साथी बहिनी भनेर म गएको हो वास्तवमा। तर उसँगको त्यो सम्बन्ध त्यही मान्छेले नै उथल पुथल पार्यो कि उसलाई त थाहा थिएन, मैले त उसलाई केही पनि भनेको थिएन। उसले सुनेको थियो कि त्यो साथीले फोन गरिराखेको, बोलिरहेको, हामी एकदम ननिस्टप बोलेको सुनिराखेको थियो। कतिखेर चाहिँ यसलाई भोल लाउने भनेर उसको घर परिवारको पनि उनी नै कुरा म अगाडि मलाई लानुपर्छ क्या, डाइरेक्ट म कुरा गर्छु, जाँदैछु म, कहिले जान्छु थाहा छैन, म डाइरेक्ट कुरा गरेर I contact गरेर उ गर्छु। मलाई मेरो आफ्नै कुरा गर्न लाज लाग्दैन, सिधा कुरो मैले बोलेको भने हो भन्छु म आफै माफी माग्छु, होइन भने अर्कालाई आरोप लगाएर प्रत्यारोप गरेर फलानु यस्ती भनेर बनाउने पातकी आइमीहरूलाई म त्यत्तिकै छोड्नेवाला त छैन साथीहरू। तर म माताजी अहिले म युट्युबमा किन आएको छैन हो, मलाई कोही कोही साथीहरूले पनि नदिनु, कति दिने, कति तनाव दिने। युट्युबमा अन्तर्वार्ता दिएपछि अब मान्छेहरू पनि यो फोन आउँछ होइन, अब मलाई यसो फोनमै चाहिँ थर्काएको कसैले पनि छैन, कमेन्टहरू उग्र आउँछ, त्यो भाइरल बनिन्छ क्या एकैछिनमा, त्यसैले मैले दिएको छैन।
यहाँ आउने बस्ने भनेको अब एक गते आउँछ अस्ट्रेलिया खोलाको सबै सामाग्री खाना आउनु पाइएन
पुरानो पुरानो भिडियोहरू भाइरल हुँदै टिकटक हुँदै राखेँ होला नि।
भनेपछि अस्ट्रेलिया छोरा बुहारी छन् भिजा।
मेरो नामले खान नपाउने युट्युबीहरू, मेरो नामले खान चल्न नपाएको घर परिवारका टिकटकीहरू, रिल्सहरूमा भिडियो राखेकाहरूलाई धन्यवाद छ।
अनि फेरि असार माघे यता विराटनगरबाट आउँदैछन्। भान्जीको छोरो फेरि।
जति राख्छौ त्यति चर्चा पनि हुन्छ होइन।
जानु पर्ला।
अनि मैले चाहिँ म भन्दैछु, कसैको ठ्याक्कै मिठो बोलेको भरमा कसैको विश्वासले झट्ट गइहाल्नुपर्ने, बसिहाल्नुपर्ने बास त्यो चाहिँ होइन रहेछ, याद गर्नुहोला।
बच्चाको बर्थडे छ। माताजीलाई भन्नु त्यसै मनोकामना आमाको ढोका
र म चाहिँ कस्तो भने मलाई यो खान चाहियो त्यो खान चाहियो टाइप होइन, हो भने खान दिए ठिकै छ, नदिए मलाई ठिक छैन।
रौतहट संसारसम्म सविता घरलाई पनि त्यसो भए यहाँ कति सामान दिन्छ।
हतपति म कसैको घरमा बास बस्दिनँ थिएँ। एक ठाउँमा चाहिँ म जानु नै मेरो ठुलो गल्ती पनि भयो।
त्यो कोठैमा कोठैमा छ
त्यसपछि मलाई टेक केयर गरेको मेरो साथी बहिनी, उसलाई म रिस उठ्दो बेला जे पनि भन्छु त्यो सामान्य कुरा भयो कराउँछु, उसले पनि मलाई भनिरहेको हुन्थ्यो, त्यो सामान्य थियो।
भाडा दिएको छैन। सरकारी। त्यही त। अन्त ग्यास सिलिन्डर तिन वर्षदेखि ल्याएर राखेको उहाँ पट्टिका राख्ला
एकछिन चाहिँ मन दुख्थ्यो, तर त्यो दुखेको मनलाई पखाल्न पनि मिल्दैन रहेछ। तर मेडिटेसन सबभन्दा ठुलो कुरा पनि हो।
भाडा हालेर लानु पर्यो।
मान्छेलाई टेन्सन स्ट्रेस हुन्छ, अब कोही बुढाबुढी हेर्छन्, कोही नर्सहरू छन्, कोही सासू ससुरा हेर्छन्, कोही यस्तै मैले जस्तै भविष्यवाणी गर्छन्, यस्ता आफ्ना आफ्ना काम छन्।
भाडा हालेको भाडा लागेको लागेको छ। सिलिन्डर त यहाँ ल्याएर राखिए पनि हुन्छ। आफ्नो हुन्छ होला।
आफ्ना आफ्ना कामका कारणले पनि मान्छेलाई धेरै स्ट्रेस पर्छ र फ्रस्ट्रेसन डिप्रेसमा हुन्छन्।
सबै लग्ने सबै आउँछ नि। केही लग्नु।
एउटा जब सरकारी कर्मचारी बसेर अफिसमा काम गर्दा दिमाग कतिले खान्छन् भनेर सानो कुराको त स्ट्रेस परेर रोइ कराई गर्नुहुन्थ्यो मेरो एकजना सरकारी अफिसर, अहिले अफिसर हुनुभएको रहेछ।
फोकटमा भाडा अन्त झोला पठाउनु पर्यो नि, झोला दिएर भाडा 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 दिएर झोला पठाउनु पर्यो, त्यसै हुन्छ।
उहाँ साथी झर्को फर्को गर्नुहुन्थ्यो, अफिसको टेन्सन मलाई पोख्नुहुन्थ्यो, मलाई गाली गर्नुहुन्थ्यो, तथानामै भन्नुहुन्थ्यो। भनेपछि किन भने होला, के होला हो, विभिन्न थरीका मान्छेसँग विभिन्न कुराकानी हुन्छन्। तर उहाँले 4 जना 10 जना 100 जना भेट, मेरो त हजारौँ त्यस्ता फोन आउँछन्, त्यस्ता म्यासेज कति आउँछन्, त्यस्ता कम्प्लेन। एउटाले मैले आइतबार र शनिबारको छुट्टी कति विरोध गरेँ होइन, त्यो के को तमासा हो, देशलाई घाटा पारेर भने हो नि।
अनि मेरो त्यही काम
मेरो युट्युबमा छ नि होइन, जसले जहिले बनाएका थिए त्यो कटौती गर्ने भयो भनेर खबर आएको छ।
स्कुल पढाउने भइहाल्यो।
खुसीको कुरा नि, लज्जा लाग्यो नि त, एक वर्ष पनि टिप्दो रहेन रहेछ, 2 महिना पनि टिप्दो रहेन रहेछ, टिकेन।
म एक्लै बसिहाल्छु। एक्लै बस्छु।
त्यसपछि मलाई हाँस उठेर मैले त्यो गरेको। ए जे गर्दा पनि विरोध मात्रै। त्यसका आँखा छन् भने, त्यसको कान छ भने, दुईवटा आँखा र कान भएको र भएकी मान्छेले मात्रै मलाई गाली गर्ला है, कम भनौँ राम्रो नराम्रो भन्ने कुरा शब्द बोल्ला है, प्लिज है। मेरो भिडियो हेर्ने मान्छेले त मलाई चिन्छ त हो। मैले ल पोहोर यतिखेर त अर्को सरकार थियो नि त, त्यसको बाउ त्यसको आमाको सरकार त थिएन होला नि त। त्यसको आमा आज आयो, त्यसको बाउ आयो होला, त्यसका हजुरबा नाति पनाति आयो होलान्, त्यसले गाली गर्नुपर्ने के जरुरी थियो? त्यसको छोरा आयो होला, छोरै भनौँ न अहिलेलाई धेरै। अनि मैले पोहोरका ती बुढाहरूलाई कति गाली गर्थेँ, कति बोल्थेँ मैले, मेरो युट्युब हेर्न सकिँदैन। अनि अर्को कुरा अलिकति फोन पर सारेँ मैले। अनि अर्को कुरा चाहिँ मैले कति गाली गर्दा तिनै त्यही सरकारी जागिर खाने ती सरकारी कर्मचारी जो कति गरेको गाली गरिरहेको छ त काम भनेर ती दिदीले मलाई भन्थिन्। मैले भने के काम गरेको छ, राजा नआए केही पनि हुँदैन, तपाईँ बढी नबोल्नु होला, मैले बोलेको ठाउँमा तपाईँ एउटा सरकारी कर्मचारीको ठाउँमा बस्नुहोला, म भविष्यवाणी गर्ने हो, मैले देखेको कुरा भनेको, मलाई चटचटी पसिना आउँथ्यो। मैले अनि केपी ओलीले थुन्ला, फलानाले थुन्ला, यो गर्ला, सत्य कुरा गर्नलाई के थुन्ने, मैले कसको के बिगारिदिएको छु? मलाई थुन्नलाई मैले भ्रष्टाचार गरेको हुन पर्यो, अकुत सम्पत्ति लुटेको हुन पर्यो, मान्छेहरूसँग जनमानिसहरूसँग लुटेको हुन पर्यो। मैले मेरो काम गरेर खाएको छु, इच्छा लागे गर्ने, नलागे नगर्ने, कसैलाई कर छैन। एउटा 2000 2500 टेलिफोनबाट हेराएर पठायो भने 50-100 जनाको त्यहाँ हुन्छ, कति रुपियाँ गोटा पर्छ, सीमा हुन्छ क्या बोल्ने गाली गर्ने। मैले पटक पटक यो कुरा भनेको छु र मैले जवाफ दिन्थेँ होइन। अहिले म त के कति बोलेका छन्, के के भनेका छन्, यो सरकार 10 वर्ष जान्छ भन्ने पनि छन्, 20 वर्ष कसैले ठोक्न सक्दैन पनि भन्ने छन्। अरू त मैले चाहिँ 5 महिनाको नि भनेर यस्तो खालको निकै अप्ठ्यारो छ के को 5 वर्ष भन्ने उदाहरण बोलेको छु। र बालेन्द्रबाट त्यस्तो केही हुने होइन, 5% मैले पटक पटकको अन्तर्वार्ता हेर्नु ल, यिनीहरूको फागुनदेखिकै हेर्नु होला है, फागुन अन्तिमदेखिकै म कहिले नबोलेको भन्ने छैन। ल यो सरकार आयो भनेर म नबोलौँ भनेर बोलेको छुइनँ। युट्युबमा चाहिँ मैले दिन बन्द गरेको हो, मलाई कतिपयको बेहोरा मन परेन, तिनीहरूको घोचेर बोलेको मन परेन, पेज पारेर बोलेको मन परेन। त्यसको जस्तो अरू झाँक्री धामीको जस्तो 100 1000 रुपियाँ 500 रुपियाँ दिएर खुवाउनु, ल भाइ खा अनि मेरो इन्टरभ्यू राम्रोले, त्यस्तो होइन। हेर्नुहोस् होइन, म 150मा बिक्ने केटी होइन।
हाम्रो त्यसमा त मैले बोरा टिपेर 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 सबै थपेर राख्यो, थपेर थपेर।
मलाई लाखै दिए पनि म अन्तर्वार्ता दिँदिनँ। म जबसम्म राजतन्त्र फर्किँदैन तबसम्म भनेर बसेको छु। र त्यसो भन्दाखेरि युट्युबरहरू कतिजना रिसाए, मैले 5-6 जनालाई त फेसबुकबाटै हटाइदिएँ।
हाम्रो बुवाको बोरा ठाउँमा त
र मलाई मनले लाग्यो भने टिप्सहरू दिएर सल्लाह सुझाव दिन सक्छु। राजनीतिक कुरा मैले यहीँ बोलेको छु, टिका टिप्पणी यहीँ गर्नुहोला। ए आउने रविको सोध्ने, त्यो सकिसकेको कुरा मलाई मेरो पागल बनाउने, आउने त्यो बालेनको सोध्ने, आउने फलानाको सोध्ने, म वाक्क मेरो कान समातेको छु। म देखेको कुरा बोल्नु परिगयो, भविष्यवेत्ता परियो, भविष्यवाणी गर्ने मान्छे चान्चुने कुरा गरेर पनि बसेर भएन। भोलि के हुन्छ भनेर भनेकै कुरा मिलेर न सबैले बोल्ने हुन्। अस्ति भारतमा आन्दोलन भयो नि त, पुस महिना बोलेको थिएँ, कसले जानेको थियो कक्रोच हो कि को को के जाति पार्टी खोल्छ र आन्दोलन हुन्छ भनेर। त्यहाँ पनि करोडौँ छेद बेछेद धेरै हुँदैछन्, समस्या आउँछ। नरेन्द्र मोदीको बारेमा लगभग 15-22 दिनदेखि यता मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ, हेर्न सक्नुहुनेछ। नेपालका मात्रै नभएर म्यानमारको प्रधानमन्त्रीलाई चाहिँ त्यहाँबाट निकाला गरेको हुनाले भारतमा आएर बस्नुभएको थियो जस्तो लाग्छ। अनि त्यसपछि फेरि उहाँलाई जेल हालियो क्यार कसो आन्सु कि यस्तै के नाम हो होइन उहाँको, उहाँ बुढी भइसक्नु भएको छ। 40-50 वर्षको राजनीति सुहा बनाएर यो मात्रै होइन, नेपालमा पनि हुन्छ, देशैभरि हुन्छ भन्दाखेरि त्यतिखेर जो सरकारमा थिए मलाई धम्कीसम्म दिए, तँ जान्ने भइस् भने। आन्सु कि यस्तै के हो, हेर्नु होला न तपाईँ होइन। गोर्खा न्युज कि गोर्खा लाइभ यस्तैमा म इन्टरभ्यू दिन्थेँ, भट्टाभट बोल्थेँ, आज त्यस्तै भयो। त्यसपछि त्यहाँबाट बङ्गलादेशको स्थिति आयो, त्यसपछि इरानमा पनि त्यस्तै खालको आन्दोलन, राजतन्त्र फर्किने कुरा छन् र शक्तिशाली नेताको मृत्यु गोली हानेर हत्या हुन्छ भन्यो। इरानका राष्ट्रपतिको मृत्यु भयो भनेर खबर छ। त्यहाँका गृहमन्त्री के के ट्रम्पलाई गोली हान्छन् कि मार्ने प्रयास गर्छन् षड्यन्त्र भनेको 15-17 दिनमै ट्रम्पलाई गोली हाने टेबल मुनि लुकेर बसे। के मैले हराएको यी सबै कुरा यी भविष्यवाणी होइनन्? मैले भनेको कुरा पुग्यो भन्नलाई मैले के आइतबार सोमबार कुर्न पर्ने? आइतबार सोमबार कुर्न पर्ने हो भने कुर्न पर्ने अँ हो भन्नुहोला। तपाईँको दिमाग ठिक छैन, तपाईँको दिमाग सही ठाउँमा राखेर मलाई गाली गर्ने नगर्ने। अनि पोहोरको इन्टरभ्यू हेरौँ न, पोहोर त थिएन नि, त्यही बालेनहरू आएका थिएनन् होइन। अब देशको राजधानीको मेयर हुँदा हामीले एउटा चाहिँ मेयरको विषयमा हामीले सल्लाह दिउँ, सुझाव सल्लाह हुने सबै विरोध होइन। अब हिजो प्रधानमन्त्रीले पिसाब गर्नुभयो भने पनि न्युज आउँछ, राम्रो गर्नुभयो, अरूले त गरेका थिएनन् भन्ने हुन्छ। यो समाज यस्तो हो। प्रधानमन्त्रीले थालमा भात खानुभयो आफै वाउ भन्दै हिँड्छ। यहाँ सुनको थालमा खाए पनि वाउ, हिरा चाँदी मोती सारा वाउ, सबैमा वाउ। हामी त्यस्तो होइनौँ। हिजो प्रधानमन्त्रीले, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले आफैले सोच्नुपर्छ। उहाँको फेसबुक, प्राइभेट फेसबुकबाट लेखेको लगभग 6 लाख फलोवर्स छन्। मेरो आजभन्दा 11.5 वर्ष अगाडि रवि लामिछानेलाई मैले पहिलोपटक भेटेको हो, दोस्रो तेस्रो पटक अरू पटक त मैले भेटिनँ। उहाँलाई भेट्दा मेरो 44,000 कति चाहिँ फ्यान फलोवर्स थिए फेसबुकमा। राम राम भनेर रवि लामिछाने अचम्म पर्नु भएको थियो, सक हुनुभएको थियो उहाँले फलोवर्स देखेर। उहाँले आफै उहाँको मोबाइलबाट मलाई रिक्वेस्ट पठाएर म एड भएको थिएँ। पछि 75 सालमा उहाँको काण्ड, सत्यलाई सत्य सहीलाई सही बोल्नु पर्यो। उहाँको छोरीहरू भिडियो कल गरेर, श्रीमती भिडियो कल गरे, रोए, रोइसकेपछि वास्तविक कुरा थाहा भयो। त्यसपछि पछाडि रविको के के काण्डहरू पनि आयो, त्यो विषयमा पनि उहाँले आफै अनफ्रेन्ड गर्नुभयो। अब र त्यसपछि उहाँको मेरो दिदीको छोरी निकितासँग विवाह भयो। निकिता त हुनुहुन्थ्यो मसँग, अस्ति कहिलेबाट मलाई अनफ्रेन्ड गरेर छ, ठिकै छ। त्यस्ता कुराहरू सहन नसकेर अनफ्रेन्ड गर्छन् भने पनि फरक परेन। मैले रिस डाकेकै होइन, उनीहरूको लागि सल्लाह दिएको। रविका ग्रह यस्ता छन्, जेल जाने छन्, यो छन्, चुनाव जित 1 2 3 यो जितेको फुलमाला केही दिनको भने 30 दिनमा पद गयो, अनागरिक ठहरिए, धेरै कुरा काण्डहरू आए। कि मैले गरेको के थियो त? हाँसोको पात्र लागेको थियो पहिला होइन। मलाई तपाईँहरूले गाली गरेर तपाईँहरूलाई नै पाप लाग्छ। अहिले आएर त्यो के बुढो भनेर अहिले आएको छ, के थापा भनेर श्रीमती, आर्मी श्रीमतीलाई उसले बेबस हत्या गर्यो। त्यसले मलाई सक्नु सरापेको थियो। मलाई चित्त दुखाउने मानिसहरू साँच्चै पतन हुने कि जेल जाने कि मर्ने पनि हुँदो रहेछ। मेरो कुरा काट्नेहरू, मलाई मतलब नगर्नेहरू, मलाई सराप्नेहरूका घर परिवारमा कष्ट परेको देख्दा म बडो अचम्ममा छु। एउटीले मेरो एउटा साथीहरूसँग झगडा लाएर यहाँ सुनि बोलेको सुन्ती, कान थापिरहन्थी। मैले कतिपय साथीहरूलाई सेयर पनि गरिदिन्थेँ, फलानु नभन है चुपला भनेपछि मैले अँ भन्नै पर्यो। एउटा चाहिँ कुरा मेरो थोरै मिस्टेक छ, मेरो आफ्नै प्राइभेट र मेरो साथी बिचमा जे कुरा थियो अलिकति थोरै कुरा थोरै उसले सोधेपछि सेयर गरेको थिएँ होइन, अलिकति रुँदै मन दुखेर थोरै कुरा, तर त्यसलाई बढाउँदै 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 लगेर चाहिँ जस्तो अब यहाँ म अहिले पठाउमा एक दुई दिन एउटा केटासँग पठाउमा हिँडौँ न, यो माताको बोयफ्रेन्ड भन्न थालिहाल्छन्, पठाउ हो कि होइन, अर्का इन्ड्राइभर हो कि कोही अर्कै कोही हो कि भन्ने कसैले सोच्दैन। यो आ गर्दा अलङ्कार बुझ्ने समाज हो, यो अर्काको खेदो गर्ने समाज हो, यो अर्काले मिलेर बसेको छुटाउने समाज हो। मैले यसपालि मेरो कान समातेँ, यस्ता कुराउटिनी एउटी कुराउटिनी चितवनमा उसकै घरमा बसेँ, उसले सबैको कुरा काट्थे, आर्मीको मान्छे भएको हुनाले उसको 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 मलाई फोटो किन सोधेँ मलाई पछि थाहा भयो होइन। अनि उसो मेरो साथीको बुवा आमाको बुवाले के खाने त्यो उसले त्यो खबरदार गर्ने होइन क्या, मैले नभनेको कुरा म सक भएको थिएँ बाटोमा जाँदा र मैले ए हो त्यस्तो भने मैले केही भनेको थिएन होइन। म अगाडि गएर वार्ता गर्छु हेर्नु होला होइन, त्यो कुरालाई म छोड्नेवाला छैन र त्यो पनि एक दिन आउला त्यस्तो दिन, मलाई पख्नुहोस्, 20 वर्ष भए पनि छोड्नेवाला छैन। त्यो मान्छेलाई इख लागेपछि भित्र लाग्छ कि त्यो दुईवटा मान्छेप्रति मलाई मेरो जिन्दगीमा त्यसको अनुहार हेरेर त्यसलाई भेट्नु नपरोस् होइन, एकचोटि भेटेर तिनै सही कुरा गरेर मलाई त्यसलाई होमा हो होइनमा होइन, मलाई त्यति छ गराउनु पर्ने छ। र ग्रुपमा कल गरेर अरूलाई के भनेको थियो त्यो पनि सिधै कुरा गराउनु छ, त्यतिमा म डराउँदिनँ। त्यो कुरा म अब एउटा छोरी होइन है, एकदम मलाई त्यो देखाउनु छ र म कसैलाई रुवाउँदिनँ, कसैलाई पीडा पनि दिन्न। मैले भन्ने भए कुरा गर्ने भए सीताको कुरा गीतालाई गर्थेँ होला, गीताको रितालाई मिल्ने साथीमा त आज उसले गर्दा यसो गरेर त्यो सामान्य कुरा भइहाल्यो नि त होइन, तर यसरी भनिँदैन क्या। मलाई प्राइभेसी कुरा सधैँ प्राइभेसी नै हुन्छ। जस्तो मलाई कतिपय ठुल्ठुलो व्यक्तित्वको थाहा छ नि त, मैले कहिल्यै भनिनँ मेरा साथीहरूलाई आज यो आएको थियो त्यसको यस्तो रहेछ, मैले कहिले भनिनँ। मेरा साथीहरू अहिले पनि कति छन्, फोन आइरहेछ अहिले भिडियो बनाउँदै गर्दा पनि के भयो कसो भयो स्वास्थ्य कस्तो भयो भनेर फोन चिन्ता गर्नेहरू छ। अनि मान्छे मरेपछि बिचरा बन्छ यो समाज, बिरामीपछि शीघ्र स्वास्थ्य लाभको कति आउँछ कमेन्ट। यहाँ अहिले राम्रै छ, म चल्ता बल्ता भएर हिँडेकी छु, भिडियो बनाउँछु नाच्छु भने ऊ बैंसा आएछ मर्न पर्ने ठिक्क बरु यसलाई पो भन्छन् त। यो समाज जसरी तपाईँले डाहा र रिस गर्नुहुन्छ त्यो तपाईँकै परिवारमा खपिनेछ, तपाईँकै परिवारमा लाग्नेछ, तपाईँकै सन्तानमा हुनेछ। म त्यति भन्छु। जस्तो ऊ त्यहाँ फलेको वृक्षलाई अर्काको बिरुवा हो भनेर तपाईँले काटिदिनु भयो, हाँगा फाल्नु, तपाईँको सन्तानका बच्चाहरू तुहिन्छन्, मिसक्यारेज हुन्छन्, कहिले जिन्दगी त्यो नगर्नु होला। चराचुरुङ्गी सबैको त्यो एउटा दशा गर्छ, पाप लाग्छ, ठुलो दशा भोग्नुपर्छ भन्छन्। अब साथीसँगै मिलिरहेको वर्षौँ वर्ष होइन, एकदम सेयर गरेको आत्मादेखि बिलिभ भएर सबै कुराको विश्वास लागेको मान्छे मलाई यसपालि मेरो टाउको धेरै दुखाउनु पर्यो। मेरो यसपालि ग्रह दशा ठिक पनि थिएन, त्यस कारणले म भदौ लागेदेखि सबै कुराहरू उथलपुथल बिस्तार बिस्तार मन नपर्दै गए, धेरै समस्याहरू भयो र स्वास्थ्यको मैले अब धेरै नै ख्याल गर्नुपर्ने अवस्था छ। अब म डाक्टर सल्लाहअनुसार म जाने नै छु। डाक्टरहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। विभिन्न हस्पिटलहरूबाट डाक्टरहरूलाई कति वरी भएको नि त्यो माताजी के भएछ, डाक्टरका श्रीमतीहरू मेरो फेसबुकमा कोही कहाँ मलाई एकदम वरी गर्ने कि धेरै याद गर्ने होइन, धन्यवाद भन्न चाहन्छु। एउटा हस्पिटलले फ्रीमा तपाईँको अपरेसन गरिदिन्छु भन्नु पनि भएको छ होइन, कति नभए 1-1.5 लाख लाग्ने नै रहेछ, कतिपय प्राइभेट हस्पिटलमा त अलि बढी नै लाग्छ। अनि माया नै हो नि त्यो पनि होइन, विश्वास हो नि त्यो। डाक्टर पाइलटका श्रीमतीहरू, आर्मीको हरेक कुराहरू म सम्झिन्छु नि, मैले बिलिभ गर्ने भनेको त्यही नै हो। आज नेपाल आर्मीको बन्दुक बोक्ने अथवा टेक्निकल कम्प्युटर अथवा ज्योतिष धार्मिक सबै खालका छन् त्यहाँ होइन। आर्मी भनिसक्दा त्यो बन्दुक बोक्ने सीमालाई चाहिँ जोगाउने भन्ने मात्रै हुँदैन, भूमिको सुरक्षा गर्ने भन्ने मात्रै हुँदैन, सबैको सुरक्षा गर्नुपर्छ। यसचोटि आर्मी फेल खाएको अवस्था छ लाइफमा। जङ्गली माओवादी आएको पनि होइन, हत्या गरेर जङ्गल पसेर वृहत गरेको पनि होइन, एकैचोटि ती बालबच्चा त्यति हुँदाखेरि एउटा कहाँबाट टिओबी लगायतका विभिन्न के के ग्याङ ग्रुप भनेको छ, त्यो बारेमा पनि मैले के पनि बोलेको छु। अर्को भने अन्तर्राष्ट्रिय मुद्दा लाग्छ, धेरै अन्तर्राष्ट्रिय रूपमा हेग जानुपर्ने स्थिति आउँदैछ। त्यो राजतन्त्र आएर पनि आउँछ, अर्को कोही जन्मिएछ भने पनि आउँछ, तर अब भनेको राजतन्त्र नै हो, राजा बिना केही पनि हुँदैन। श्री 5 ज्ञानेन्द्रले आफ्नो बुवा महेन्द्रको बिँडो थामेर ठ्याक्कै जे परे पनि नबोल्ने, गाली गरे पनि नबोल्ने, आरोप लाए पनि हाँसिराख्ने, बताउनुहोस् न त, मेरो अनुसन्धान गर्नुहोस् न त पनि त भन्नुभएको छ। तर राजालाई ओइ फलानु अरे, अब दिपेन्द्र सरकारले दरबार हत्याकाण्ड भएको यो सबैलाई थाहा छ। टाउको किन दुखाउँछौ? तिमीहरूको घरको सन्तान हो र टाउको दुखाउँछौ, बल्झाइरहन्छौ घाउ। राजा ज्ञानेन्द्रलाई कति गाह्रो परेको होला।
दिपेन्द्र सरकारको ससुराली सरी मामलामा कति गाह्रो परेको होला, आफ्ना दिदीबहिनी धीरेन्द्र सरकारका छोरी ज्वाइँहरूलाई कति गाह्रो परेको होला, त्यो त मैले भेटेर मैले वार्ता गरेको छु। के हो प्रत्यक्षदर्शी सब कुरा मैले 70-69 सालमै मैले थाहा पाएको थिएँ। त्यहाँभन्दा अगाडि चाहिँ समाचार हेरेर थाहा पाएको थिएँ। कसले होला, के हो, नेता होला अनि अर्को कोही होला भन्ने मेरो पनि मनमा कन्फ्युज थियो। मैले भविष्यवाणी, तर म राजालाई जुन 14-15 कति वर्ष भयो राजा भेटेको, 15 यस्तै यस्तै लगभग कति भयो, 15 वर्ष भयो कि यस्तै। त्यति बेला जाँदा चराहरू त्यहाँ यत्र यत्र चरा बोले, मसँग कुरा गरे चराहरूले, तपाईँ आउनुभएछ धन्यवाद भने। दरबार हत्याकाण्डमा यसरी यसरी मरेका हरियो लुगा लाएकाहरू यस्तो नमार भन्दा भन्दै मरेको त्यो कुरा मैले सरकारसँग जाहेर गरेँ। त्यसपछि यस्तो यस्तो भनेको थियो भनेर सुन्नेहरूले त्यहाँ घाइतेहरूले भन्नुभयो। त्यसैले